सम्पूर्ण नमस्कार। म फेरि आज हजुर बिचमा प्रेसरकै बारेमा फेरि अर्को कुरा गर्न आइसकेँ है। आज हजुर पहिलोपटक ब्लड प्रेसर चेक गराउँदा जानुभयो, ब्लड प्रेसर 130 देखियो, हुनुपर्ने थियो 120 अथवा 125 देखियो है। अब हामीले के गर्ने त? धेरै मान्छेले के भन्छन् भने प्रेसर थोरै रहेछ, केही फरक परेन, मलाई कुनै पनि लक्षण देखेको छैन भन्छन् है। ब्लड प्रेसर भनेको साइलेन्ट किलर हो है। हजुरलाई मैले भन्छु, एउटा मान्छेको प्रेसर आज 120 हुनुपर्ने ठाउँमा 121, 22, 23, 24, 25 पनि छ भने त्यो मान्छेलाई ब्रेन स्ट्रोक, हार्ट एट्याक हुने सम्भावना के हुन्छ, बढ्दै जाने हो, हरेक दिन बढ्ने हो। किन बढ्छ भन्नुहुन्छ भने प्रेसर बढिसकेपछि हरेक दिन के हुन्छ, दिमागका नसाहरू कमजोर हुँदै जान्छन् है। एक नम्बरमा मुटुको वालहरू के हुन्छ, बाक्लिँदै जाने है। मुटु हार्ट एट्याक हुने सम्भावना, हार्ट एट्याक हुने लक्षणतिर अगाडि बढ्छ मुटु। अनि अर्को भाइटल अर्गन किडनी, किडनीमा पनि अत्याधिक प्रेसर चाप पर्नाको कारणले प्रेसर के हुन्छ, त्यो किडनीको साना साना सेलहरू हुन्छ, त्यो सेलहरूमा के हुन्छ, ड्यामेज हुँदै हुँदै थोरै थोरै है। सुरुमा 125 हुँदाखेरि दिनको एउटा सेल बिग्रिन्थ्यो होला, 30 हुँदाखेरि 1.5 हुन्छ, 2 हुन्छ होइन। त्यसरी हरेक दिन के हुन्छ, किडनी पनि ड्यामेज हुँदै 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 जान्छ। ब्रेन के हुन्छ, कमजोर हुँदै हुँदै गइराखेको हुन्छ, मुटु कमजोर भइ हुँदै गइरहेको हुन्छ, किडनी कमजोर हुँदै गइराखेको हुन्छ। र त्यो कारणले गर्नमा एक दिन मान्छेलाई के भइदिन सक्छ, ब्रेन स्ट्रोक अथवा हार्ट एट्याक भइदिन सक्छ होइन। अथवा तपाईँलाई भन्छन् नि, यसलाई त प्यारालाइसिस प्रेसरले हान्यो भन्छन् नि, हो त्यही प्रेसरले हान्न सक्छ। त्यही भएर हामीले प्रेसर छ, मलाई प्रेसर देखियो भनेपछि त्यसमा दुईवटा कुरा हुन्छ है। एउटा कस्तो कुरा हुन्छ भन्नुहुन्छ भने हजुर कहीँबाट आत्तिएर अत्तालिँदै आउनु भएको छ होइन, कुनै घरमा हजुरलाई समस्या छ, हजुर डिप्रेसनमा हुनुहुन्छ, हजुरहरूलाई एन्जाइटी छ होइन, त्यस्तो केही पनि समस्या भएको कारणले गर्दा प्रेसर देखिया हो भने त्यसलाई फरक तरिकाले ट्रिट गर्न सकिन्छ। त्यसको लागि हजुरलाई आज पहिलोपटक प्रेसर देखिसक्यो भने मैले हजुरहरूलाई दिने सल्लाह चाहिँ एक हप्तासम्म रेगुलर बेसमा स्वास्थ्य चौकीमा जानुहोस्, स्वास्थ्य चौकीमा गएर रेगुलर प्रेसर मोनिटर गर्नुहोस् है। रेगुलर प्रेसर मोनिटर गरिसकेपछि के हुन्छ भन्नुहुन्छ भने के कारणले प्रेसर बढ्या हो त त्यो कुरा पत्ता लाग्छ। यदि एन्जाइटी, डिप्रेसन होइन, तपाईँको बाइक गाडीमा हिँडेको कारणले गर्दामा, हिँड्दै दौडिँदै आएको कारणले गर्दामा यावत कुनै पनि कारणले हो भने त्यो एक हप्ताभित्र डिकोड भइसक्छ, त्यसलाई हेरिसक्छ, यो कारणले हो, अब आत्तिनु पर्दैन भन्ने कुरो लगभग थाहा भइसक्छ। तर हजुरलाई प्रेसरको समस्या भइसकेको छ होइन, हजुरको नसामा तपाईँको बोसो जमिसकेको छ अथवा तपाईँको शरीरमा जुन चाप एउटा ब्लड प्रेसरको हुनुपर्ने त्यो चाप बढिसकेको छ भन्नेमा हामी विश्वस्त स्वास्थ्यकर्मी विश्वस्त भयौँ भने उसले हजुरलाई केही सल्लाह दिन्छ। जस्तै अब म त्यो ठाउँमा छु, मैले हजुरलाई सल्लाह दिनु पऱ्यो भने मैले हजुरलाई के सल्लाह दिन्छु, एक नम्बरमा पहिला नुन खानु छोड्नुहोस् है, अत्याधिक नुन खानु छोड्नुहोस्। नुन खानै पर्छ भने नि हिसाब गरेर, काउन्ट गरेर, गनेर हरेक चिजमा खाँदाखेरि नुन कति परेको छ भन्ने कुरो गणना गरेर नुन खानुहोस्। र म्याक्सिमम् डोज भनेको 24 आवरमा एउटा एडल्टले खान सक्ने अहिलेको अवस्थामा भन्नुहुन्छ भने त्यो पनि स्वस्थ छ भने 5 ग्राम है। ब्लड प्रेसर केही पनि छैन भने मात्रै कति, 5 ग्राम। र ब्लड प्रेसर भइसकेको छ, प्रेसरलाई मान्छेलाई प्रेसर देखिसकेको छ भने त्यो अवस्थामा त्यसको डोज के गर्नुपर्छ, न्यून घटाउनुपर्छ, नुन घटाउनुहोस्। दोस्रो नम्बरमा चुरोट, रक्सी, गाँजा, खैनी केही पनि खानुहुन्छ भने त्यो पनि के गर्नुहोस्, आजैदेखि अहिलेदेखि छोड्नुहोस्। खानपिन सुधार्नुहोस्, स्वस्थ जीवनशैली अपनाउनुहोस्, एक्सर्साइजहरू गर्नुहोस्, योगा, प्राणायाम होइन, नर्मल एक्सर्साइज, रनिङ, वाकिङ केही गर्नुहुन्छ भने गर्नुहोस्। तर जे गर्दाखेरि पनि मुटुको ढुकढुकी अलिकति बढ्नु पऱ्यो, श्वास प्रश्वास अलिकति बढ्नु पऱ्यो र अलिअलि निधारमा चिट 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 पसिना आएर धौ भएको महसुस हुनु पऱ्यो है, त्यति गर्नुहोस्। त्यस पछाडि अब प्रेसर हजुरको कन्ट्रोल हुन्छ। यसका फाइदाहरू के के हुन्छन् भन्नुहुन्छ भने लङ टर्ममा हामीले प्रेसरलाई मतलब गर्ने होइन, प्रेसरलाई हामीले सावधानीपूर्वक हेरेन र प्रेसर देखिँदाखेरि पनि सावधानी अपनाइएन भने के हुन्छ भन्नुहुन्छ भने अकालमै ज्यान जान्छ। किन ज्यान जान्छ भन्नुहुन्छ भने because blood pressure is a silent killer. मैले भनिसकेँ, आज हजुरको प्रेसर 125 देखिया छ भने हजुरको दिमागलाई, हजुरको मुटुलाई र हजुरको किडनीलाई के गर्न सक्यो, असर गर्न सुरु गरिसक्यो ब्लड प्रेसरले, त्यसको भविष्यमा कालान्तरमा कुन समयमा त्यसको हामीले असर देख्छौँ भन्ने मात्रै कुरा महत्त्वपूर्ण कुरा हो कि है। किनकि कस्तो भइदिन्छ भन्नुहुन्छ भने मैले भनिसकेँ हरेक दिन के छ, दिमागको नसा कमजोर भइरहेछ, किडनी कमजोर भइरहेछ, मुटु कमजोर भइरहेछ होइन। बिचमा हजुरको स्वस्थ जीवनशैली भएन, खानपिन मिलेन, अझै पनि हजुरको मुभमेन्ट भएन भनेपछि के हुन्छ, त्यो जुन अवस्था छ त्यो हरेक पटक कसरी जान्छ भन्नुहुन्छ भने 20 देखि 40% के हिसाबले टाइम्स मल्टिप्लाई हुँदै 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 जान्छ भने हजुरलाई कति छिटो प्रेसर ले हान्ने, कति छिटो हार्ट स्ट्रोक हुने, ब्रेन स्ट्रोक हुने, हार्ट एट्याक हुने है, र समय मात्रै बाँकी हो, थाहा हुँदैन, कुनै लक्षण देखिँदैन होइन। अब भनिन्छ नि हिजो साँझसम्म एकदम ठिक थियो, केही पनि थिएन, आज त्यसलाई कसरी ब्लड प्रेसरले हानेछ त भन्ने हुन्छ। त्यो आज हानेको होइन, त्यो 5 वर्ष 10 वर्ष अगाडि के भइसकेको थियो, सुरु भइसकेको थियो प्रेसरको यात्रा, मात्र के भयो, लापरवाही भयो होइन, खोज पडताल भएन, त्यो कारणले गर्दामा आज प्रेसरले हानेको हो, आज हार्ट स्ट्रोक भएको हो, हार्ट फेलियर भएको हो, ब्रेन स्ट्रोक भएको हो है। त्यो हामीले त्यसरी बुझ्न जरुरी छ। अनि अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने म त जवानै छु होइन, म त भर्खरको छु, किन प्रेसर चेक गराउनु पर्यो भन्नुहुन्छ। 25 वर्षकोलाई प्रेसर देखिएको छ, 30 वर्षकोलाई प्रेसर देखिएको छ। मेरै आफ्नो एउटा साथी छ होइन, त्यसलाई प्रेसर देखिएको छ, त्यो अहिले कति भयो होला, 25 वर्ष म्याक्सिमम् भयो, त्यसलाई प्रेसर देख्यो 1-2 वर्ष भइसक्यो भनेपछि 23-24 वर्षको मान्छेलाई प्रेसर देखिएको छ है। म बस्ने ठाउँमा तुलसीपुरमा एउटा 22 वर्षको मान्छे हार्ट फेलियर प्रेसरले हानेर प्रेसरको कारणले गर्दा मृत्यु भए है। यिनी गाउँघरमा हामीले नथाहा पाएका नसुनेका घटनाहरू के भइरहन्, घटिराखेका छन् है। अब हामीले समयमा प्रेसरको औषधि सुरु गऱ्यौँ भने के हुन्छ, अथवा हामीले समयमै प्रेसरलाई न्युट्रल गर्नलाई हामीले स्वस्थ जीवनशैली अपनायौँ, नुन कम गऱ्यौँ होइन, हाम्रो खानपिन सुधार्यौँ भने के हुन्छ, त्यो बारेमा कुरा गरौँ। एक नम्बरमा हामीले आजैबाट स्वस्थ जीवनशैलीतिर लाग्यौँ होइन, स्वस्थ जीवनशैली अपनायौँ, खानपिनमा ख्याल गऱ्यौँ, जाँड रक्सी चुरोट बिडी खैनी है, अलि छिटो भयो होइन, जाँड रक्सी चुरोट बिडी खैनी यस्ता जुन सुकै लागु पदार्थ होस् है, तिनी लागु पदार्थ खान छोड्यौँ है, आजदेखि छोड्ने अठोट गरेर आजदेखि छोड्यौँ भने हाम्रो मुटु के हुन्छ, आजैबाट र अहिलेबाट के हुन सुरु गर्छ भन्नुहुन्छ भने फेरि स्वस्थ हुन सुरु गर्छ है। किनकि शरीरले आफूलाई आफै अटोमेटिक हेर्छ, हिल गर्ने उपाय पनि शरीरसँग हुन्छ। त्यो कारणले गर्दामा हामीले शरीरलाई मात्रै के दिने भने उपयुक्त वातावरण दिने हो, उपयुक्त खाना दिने हो है, पोषक तत्त्व दिने हो, जसले गर्दा हाम्रो शरीरलाई राम्रो होस्। त्यो कारणले गर्दा हामीलाई लाइफ टाइम औषधि खानु परेन, औषधि खानै पऱ्यो भने पनि हाई डोजको औषधि खानु परेन र अस्थायी रूपमा केही समय खाएर छोड्न पनि मिल्न सक्यो है। तर लापरवाही गऱ्यौँ, समस्या अत्याधिक बढिसक्यो, जटिल अवस्थामा पुगिसकेको समस्या भने त्यो अवस्थामा हाम्रो के हुन्छ, औषधि डिफ्रेन्ट टाइप अफ मेडिसिन होइन, एउटा मात्रै औषधि खाएर हुन्न, 2-3 थरी औषधि खानुपर्ने हुनसक्छ होइन। हार्ट फेलियर भएका मान्छेहरूलाई देखिन्छ नि त, एउटा लोसार्टन हुन्छ, एउटा तपाईँको एम्लोड हुन्छ, यो त हामीले नर्मल्ली सुनेका थाहा पाएका चिनेका औषधि भए। त्यो बाहेक अरू मुटु सम्बन्धी औषधि खान्छु, नसाको सम्बन्धी औषधि खान्छु, यावत कुराहरू के हुन्छ, धेरै प्रकारका औषधिहरू खानुपर्ने हुनसक्छ र लाइफ टाइम खानुपर्ने हुनसक्छ, जसले गर्दामा हाम्रो आय स्रोत होइन, हाम्रो दैनिकी सबै कुरा के हुन्छ, प्रभावित हुन्छ। त्यही भएर प्रेसर आजै देखियो भने प्रेसरलाई निर्मूल गर्नको लागि आजैबाट सुरु गर्नुहोस् है। त्यसलाई के गर्नुपर्छ, कसँग सल्लाह लिनुपर्छ होइन, हामीसँगै जोडेर सल्लाह पनि लिन सक्नुभयो। तर यदि हजुर जवान छु होइन, मेरो त सबै ठिकै छ, मलाई केही लक्षण देखिएको छैन भनेर घर चाहिँ नबस्नुहोस्, आजको आजैबाट प्रेसर चेक गराउनुहोस् होइन। यो मेरो भिडियो हेर्नुभयो भने जानुहोस्, स्वास्थ्य चौकी जानुहोस्, प्रेसर चेक गराउनुहोस्, प्रेसर हेर्नुहोस्, कतै हजुरको पनि बढी देखेला है, ख्याल गर्नुहोस्। त्यही भएर प्रेसर बढी देखियो भने हरेक दिन प्रेसर चेक गराउने, हरेक दिनको प्रेसर लेखेरै राख्नुहोस्। त्यति गर्ने हो भने मेरो प्रेसर कति बढाएको थियो, किन बढाएको थियो, सम्बन्धित दिनमा बढ्यो। जस्तै तपाईँले एक हप्ता प्रेसर चेक गर्नुभएको थियो, एक दिन बढाएको थियो भनेपछि त्यो दिन हजुरलाई के भएको थियो हजुरले आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। सँगसँगै घरमै प्रेसर चेक गर्ने बानी बसाल्नुहोस् र प्रेसर बढेको अवस्थामा र बढेको खण्डमा मात्रै के गर्नुहोस् भने स्वास्थ्य चौकीमा जाने होइन। अब डेली जान सकिन्न भने हजुरहरूले चाहिँ स्वास्थ्य चौकीमा गएर बढेको अवस्थामा अथवा घटेको अवस्थामा किन हो त भनेर खोज्नको लागि फेरि स्वास्थ्य चौकी जान सक्नुहुन्छ। त्यही हुनाले नर्मल कुरा हो होइन, ब्लड प्रेसर आफै चेक गर्ने भनेर फेरि के किन सिकायो भन्ने चाहिँ नसोच्नुहोस्, किनकि कस्तो हुन्छ भने सबै ठाउँमा हरेक परिस्थितिमा हामी प्रेसर चेक गर्न जान नसक्न सक्छौँ है। अब अहिले पनि तपाईँको प्रेसर भएको मान्छे अलि होइन पढे लेखेको शिक्षित परिवारबाट छ भने त उसले त सकेसम्म घरै प्रेसर चेक गर्नुहोस्, मोनिटर गर्नुहोस् भन्ने हुन्छ होइन।
तर त्यसमा डिजिटल मेसिनको चाहिँ प्रयोग नगर्नुहोस् है। यस्तै खालको होइन म्यानुअल मेसिन छ भने प्रयोग गर्नुहोस्, सिक्नुहोस् होइन। सिकाउनलाई हामी जस्ता छौँ, हामी सिकाउँछौँ, त्यसलाई केही ठुलो कुरो भएन। सिक्नुहोस् र घरै प्रेसर चेक गर्ने कोसिस गर्नुहोस्। प्रेसर तल माथि केही पनि देखियो भने स्वास्थ्य चौकी, स्वास्थ्य संस्था होइन, क्लिनिक, हस्पिटल जहाँ नजिक र जहाँ पाएक पर्छ त्यहाँ गएर आफ्नो प्रेसरको बारेमा अन्य जानकारी हजुरहरूले लिन सक्नुहुन्छ। आजको लागि यति नै भिडियो। फेरि भोलि ब्लड प्रेसरकै बारेमा म अर्को भिडियो पनि ल्याएर आउँछु। त्यतिन्जेलको लागि बिदा हुन्छु। तर मैले सधैँभरि भनिराखेको छु नि, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गर्नुहोस् र नसर्ने रोगबाट बच्नुहोस्। हस् त, धन्यवाद।